दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। स्थानीय सरकार गठन भएको 2 वर्ष बढी भयो। यो अवधिमा स्थानीय सरकार त्यहाँका जनप्रतिनिधिहरूका सन्दर्भमा विभिन्न खालका समाचारहरू सार्वजनिक भए। कति समाचारहरू सकारात्मक समाचार रहे, गाउँपालिका तिनका जनप्रतिनिधि, नगरपालिका त्यहाँका जनप्रतिनिधिहरूले गरेका राम्रा कामहरूका सन्दर्भमा समाचारहरू आए। अनि कतिपय गाउँपालिका र त्यहाँका जनप्रतिनिधि, नगरपालिका र त्यहाँका जनप्रतिनिधि, यसलाई यसरी भनौँ कि स्थानीय सरकारका जनप्रतिनिधि र स्थानीय सरकारहरूका विषयमा नकारात्मक समाचार पनि आए। तर हामी आजको कार्यक्रममा एउटा यस्तो गाउँपालिकाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कि त्यो गाउँपालिका जसले देशका 10 उत्कृष्ट गाउँपालिका मध्येको 8औं स्थानमा आफूलाई उभ्याउन सफल भएको छ। त्यो गाउँपालिका हो रामेछापको खाँडादेवी गाउँपालिका र त्यही गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग त्यो गाउँपालिका कसरी देशका उत्कृष्ट गाउँपालिका मध्येको एउटा गाउँपालिकाका रूपमा रहन सफल भयो यो सोध्छौँ र सँगै यहाँहरूलाई जानकारी गराइहालौँ कि देशका 10 उत्कृष्ट गाउँपालिका मध्येको एउटा गाउँपालिका 8औं नम्बरमा रहेको र प्रदेश नम्बर 3 का गाउँपालिका मध्येको चाहिँ पहिलो नम्बरको उत्कृष्ट गाउँपालिकाका रूपमा खाँडादेवी गाउँपालिका पर्न सफल भएको छ। सङ्घीय सरकारले विभिन्न सूचकाङ्कका आधारमा गरेको मूल्याङ्कन हो र त्यसैका आधारमा उत्कृष्ट गाउँपालिका यो ठहर भएको हो। आजको कार्यक्रममा हामीले प्रेमबहादुर तामाङलाई यस कारणले पनि अतिथिका रूपमा आमन्त्रण गरेका छौँ कि स्थानीय सरकार गठन भइसकेपछि विभिन्न गाउँपालिका, विभिन्न नगरपालिकाहरूले आफूलाई कुन रूपमा प्रस्तुत गर्नुपर्ने रहेछ ताकि जनताको मन पनि जित्न सकियोस् र स्थानीय तहको विकास पनि गर्न सकियोस्, यो सकारात्मक सन्देश प्रवाह होस् भन्ने हेतुले हामीले आज एउटा गाउँपालिकाका अध्यक्षलाई यो कार्यक्रममा आमन्त्रण गरेका हौँ। म हाम्रा आजका अतिथि रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङसँग कुराकानी गर्छु। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
सबैभन्दा पहिला चाहिँ यहाँलाई र यहाँको गाउँपालिकालाई बधाई छ। तपाईँहरू प्रदेश नम्बर 3 को उत्कृष्ट पहिलो गाउँपालिका र देशभरकै गाउँपालिका मध्येको 8औं उत्कृष्ट गाउँपालिकाका रूपमा रहन सफल हुनुभयो। बधाई छ यहाँलाई।
धन्यवाद छ।
कसरी काम के के गर्नुभयो भनेर त म एकछिनमा सोध्छु होइन, यसका सूचकाङ्कहरू के केलाई चाहिँ आधार मानेर यो उत्कृष्टता यो मापन गरिने रहेछ, के रहेछ यो चाहिँ?
यसको पहिलो त 10वटा सूचाङ्कहरू चाहिँ राखिएको रहेछ। हामीलाई पनि पहिलो थाहा भएन त्यो सूचाङ्कहरू यस्तो छ भन्ने कुरो। पछिल्लो कालमा यो सार्वजनिक भइसकेपछि अहिले आधिकारिक रूपमा प्रमाणपत्र त पाएको छैनन्। मलाई माथिबाट फोनबाट अथवा अनलाइन उसबाट चाहिँ बधाई पाउनु भएको छ। त्यो पछिल्लो कालमा पाउने नै हुनेछन्। पहिलो त शासकीय प्रबन्धको कुरो उठ्दो रहेछ। शासन सत्ता कसरी सञ्चालन गरियो त त्यो गाउँपालिकाले भन्ने रहेछ भने, दोस्रोमा सङ्गठन तथा प्रशासन, तेस्रोमा वार्षिक बजेट तथा योजना व्यवस्थापन, चौथोमा चाहिँ वित्तीय एवं आर्थिक व्यवस्थापन, पाँचौँमा सेवा प्रवाह, छैटौँमा न्यायिक कार्य सम्पादन, सातौँमा चाहिँ भौतिक पूर्वाधार, आठौँमा सामाजिक समावेशीकरण र वातावरण संरक्षण तथा विपद व्यवस्थापन, सहकार्य र समन्वय, यी गरी 10वटा सूचकहरू तोक्नु भएको रहेछ। जब हामी पनि त्यो सूचक तोक्यो भन्ने कुरो त हामीलाई थाहा भएन, तर त्यो सम्पादन गर्दाखेरि चाहिँ हामीले चाहिँ सञ्चालन गर्दा बैठक सञ्चालनहरू शासकीय स्वरूपको विषयमा होस् चाहे सम्पादन गर्ने कुरामा होस्, ऐन कानुनलाई टेकेर मात्रै सम्पादन गर्ने काम भएको हुनाले माथिबाट त्यही मूल्याङ्कन गरेको हुँ।
जस्तो जुन तपाईँले 10वटा सूचकाङ्क भन्नुभयो होइन, यसलाई आधार मानेर जुन सङ्घीय सरकारले त्यो मूल्याङ्कन गरेछ र उत्कृष्ट गाउँपालिका मध्येको एउटा गाउँपालिका जुन 8औं नम्बरमा पर्न सफल भइएछ जो भन्नुभयो, जस्तो शासकीय स्वरूप होइन, शासकीय प्रबन्ध, त्यसमा चाहिँ यहाँहरूले कसरी सञ्चालन गर्नुभएको थियो, गर्नुभएको छ, ताकि अरू गाउँपालिकाका लागि पनि यो एउटा उदाहरण बन्न सकोस् र हामी पनि यसरी चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुने रहेछ है भन्ने खालको त्यो अरू गाउँपालिकाका त्यो जनप्रतिनिधिहरूमा पनि त्यो खालको एउटा राम्रो सन्देश जाओस्।
प्रबन्ध पहिला त हामी निर्वाचित भइसकेपछि बैठक सञ्चालन कार्यविधिहरू, सभा सञ्चालन कार्यविधिहरू हामीसँग थिएनन्। हामी निर्वाचित भइसकेपछि हाम्रै सभाले जारी गरेर सञ्चालन गर्नुपर्ने अवस्थाहरू रहेछ र सङ्घीय सरकारले नमुनाको रूपमा हामीलाई ड्राफ्ट गरेर तीन तहको सरकारमध्ये स्थानीय सरकार हो। स्थानीय सरकारमा सङ्घीय सरकारले कसरी चाहिँ नि शासकीय प्रबन्ध मिलाउँछ, त्यसै गरी स्थानीय सरकारले पनि त्यही आधारमा नै गरोस् भनेर नमुना कानुन बनाउनु भएको रहेछ र त्यो कानुन तल पठाउने काम भयो। त्यही आधारमा चाहिँ जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जुन तीन सरकारमा छ, भौगोलिक हिसाबले तल्लो स्थानीय तह गाउँपालिका सानो भए पनि सरकार छ भन्ने भएको हुनाले शासन सत्तालाई माथिको कार्यविधि अनुसार, कार्यविधि ऐन अनुसार नै तल पठाएर जब सङ्घीय सरकारले सभामुखले तल चाहिँ सभामुखको व्यवस्था छैन, कार्यपालिकाको अध्यक्ष गाउँपालिकाको अध्यक्ष हुन्छ, त्यसैलाई चाहिँ जुन सभाको अध्यक्षता गर्नका निम्ति पनि कार्यपालिकाको अध्यक्षलाई नै दिएको हुनाले यहाँ सङ्घीय सरकारमा चाहिँ सभामुखको व्यवस्था छ। त्यहाँ सङ्घीय सरकारमा सभामुख प्रवेश गर्दाखेरि गर्नुपर्ने तल मान्य सदस्यहरूले गर्नुपर्ने क्रियाकलापहरू र हाम्रो गाउँपालिकामा पनि तल्लो तहमा सदस्यहरूले गर्नुपर्ने क्रियाकलापहरूको बारेमा चाहिँ हामीले शासकीय प्रबन्ध चाहिँ सङ्घीय सरकारले ठुलो स्केलमा चलाउनु भयो भने
ठिक छ, मोबाइल अफ गर्नु होला, ठिक छ, केही छैन। हजुर,
हामीले सङ्घीय जुन चाहिँ स्थानीय सरकारले चाहिँ हाम्रो सङ्घीय सरकारले कसरी सञ्चालन गर्नुभयो त्यसै गरी चाहिँ नि सञ्चालन गर्यौँ।
जस्तो यो चाहिँ यो जुन शासकीय प्रबन्धको कुरा गर्दा जुन सङ्घमा भनौँ न केन्द्रमा जसरी व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका जो रहने हो, स्थानीय तहमा पनि त्यो हुन्छ। सदन सञ्चालन गर्दाखेरि जुन रूपमा यहाँ सञ्चालन गरिन्छ त्यही रूपमा नै हुन्छ। भनेको यो जुन शासकीय प्रबन्धको कुरा गर्दाखेरि चाहिँ जुन प्रबन्धात्मक जुन खालको त्यो व्यवस्था हो जो भनौँ, त्यो तपाईँहरूले अरू गाउँपालिकाहरूको भन्दा अलि फरक ढङ्गले, हुन त सबैका लागि त्यही नै हो, तपाईँहरूले चाहिँ त्यसलाई पूर्णतः कार्यान्वयन गर्ने तवरले तपाईँहरू अगाडि बढ्नुभयो होइन?
हजुर, त्यसलाई चाहिँ हामीले अरू गाउँपालिकाहरूमा हामीले देख्यौँ, त्यसै गर्ने हो कि भन्ने पनि भएको थियो, हाम्रो छलफलमा त्यो पनि चल्यो। कतिपय प्रमुख अतिथि हिजो स्थानीय निकाय थियो, निकाय भनेको केन्द्रीकृत व्यवस्थाले निर्णय गर्ने, तल आदेश गर्ने कुरा थियो। आज संविधानमै व्यवस्था भए अनुरूपको तीन तहको सरकार छ। अब तीन तहको सरकार भन्ने बित्तिकै केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार रह्यो। त्यो सरकारले गर्नुपर्ने कामहरूको विषयमा चाहिँ अरू गाउँपालिकाहरूले प्रमुख अतिथिहरू, मन्त्रीहरू, सांसदहरूले ल्याएर चाहिँ उद्घाटन गर्ने काम पनि गर्नुभयो। तर हामीले चाहिँ त्यस्तो उद्घाटन गर्नु भएन। हामीले चाहिँ जब सभा अध्यक्ष प्रवेश गर्छ सभाभित्र, जब सङ्घीय सरकारमा धुन बज्छ, त्यसै गरी हामीले धुन बजायौँ र सभा अध्यक्ष आसन ग्रहण भइसकेपछि बैठक प्रारम्भ हुने कुरा प्रारम्भ भएको जानकारी गरायौँ।
जस्तो जुन केन्द्रका हुन्छ नि मन्त्रीहरूलाई, केन्द्रकामा रहेका अन्य व्यक्तित्वहरूलाई मान्ने सम्मान दिने एउटा पाटो रह्यो, तर त्यहाँको जुन खालको जुन सभा बस्दाखेरि त्यहीँकै प्रतिनिधिहरू नै सबैभन्दा उच्च तहका हुन् भन्ने तवरले तपाईँहरूले त्यसरी सञ्चालन गर्नुभयो होइन?
हजुर हजुर
कसैलाई प्रमुख अतिथि यो भनेर तपाईँहरूले त्यसरी गर्नुभयो। यो शासकीय प्रबन्धको कुरा भयो।
हजुर।
अब अर्को पाटो जुन आर्थिक पाटो जो हुन्छ त्यो भनेको चाहिँ कति आर्थिक पारदर्शिता होइन, आर्थिक अपचलन विचलनमा कतिपय स्थानीय तहका प्रतिनिधिहरू मुसिएको त्यो अवस्था पनि छ। तपाईँहरूले चाहिँ यसलाई कुन रूपमा गर्नुभयो, कुन रूपमा तपाईँहरूले यसलाई अगाडि बढाइरहनु भएको छ?
जुन आर्थिक पाटोको यसको व्यवस्थापन, तपाईँले अघि एउटा सूचकाङ्क मध्येको अर्थ सूचकाङ्क एउटा भन्नुभएको थियो होइन, त्यसलाई चाहिँ कसरी के गर्नुभएको छ चाहिँ?
यसलाई चाहिँ हामीले जब जनतासँग गुनासो थियो, हिजोको दिनको सरकारहरूसँग, केन्द्रीकृत सरकारसँग पनि जनताको ठुलो गुनासो थियो सूचनाको बारेमा, सूचनाको हकको विषयमा, सम्पादन गर्ने आर्थिक प्रणालीको विषयमा चाहिँ हामीलाई थाहा हुँदैन, टोल टोलसम्म सूचना प्राप्त हुँदैन भन्ने कुराहरू, इस्युहरू उठेका हुन्। त्यसै गरी अहिले हामीले स्थानीय सरकारको निर्वाचन पछाडि चाहिँ हामीले चलाउनु पर्दाखेरि जब हिजोको जस्तो तोक आदेशमा नचलाइकन आर्थिक प्रणालीलाई व्यवस्थित गर्नका लागि हामीले वार्षिक कार्यक्रम बनायौँ। त्यो कार्यक्रमको फ्रेमवर्कभित्र बसेर चाहिँ जुन जुन निर्णय गर्नुपर्ने हो, कार्यपालिकाबाट निर्णय गर्नुपर्ने चिजमा कार्यपालिकाबाट निर्णय नगरिकन चाहिँ हामीले जुनसुकै आर्थिक प्रणालीलाई अथवा बजेटलाई चाहिँ कार्यान्वयनमा लगेनौँ। जब निर्णय भयौँ, निर्णय भइसकेपछि जनतालाई सार्वजनिक गऱ्यौँ, त्यसलाई विभिन्न निकायमा राखेर, जस्तो वेबसाइटमा राखेर गऱ्यौँ, सार्वजनिक सुनाइ गरेर गऱ्यौँ र टोल टोल वडा कार्यालयसम्म पुगेर यो यो चिजहरू छ है, यो यो चिजहरू निर्णय भएको छ है भनेर गरिसकेपछि मात्रै खर्च गऱ्यौँ। खर्च कतिपय त तोक आदेशबाट योभन्दा पहिलाका जिल्ला विकास समितिहरूमा सभापतिले तोक लाउने, उपसभापतिले तोक लाउने अनि लथालिङ्ग हुने, लास्टमा त्यो आर्थिक प्रणालीलाई कसरी जोड्ने भन्ने विषयमा पनि नबुझ्ने भएको हुनाले खाँडादेवी गाउँपालिकाले चाहिँ त्यसलाई निर्णयभन्दा बाहिर कार्यपालिकाको निर्णय बरु सानै स्केलमै किन नहोस् त्यो निर्णय गर्ने आवश्यकता छ कि छैन, कार्यपालिकामा छलफल गर्ने, छलफल पछाडि मात्रै बडा निर्णय हुन्छ, निर्णयलाई तल सार्वजनिक भइसकेपछि मात्रै बल्ल कार्यान्वयनको निम्ति कार्यालयलाई प्रमुख प्रशासनिक अधिकृतलाई जिम्मा दिइसकेपछि उहाँले गर्नुपर्ने ऐन कानुन कार्यविधि अनुसार चाहिँ तल्लो तहसम्म गर्नुभयो।
जस्तो सरकार सञ्चालन हुन्छ नि, यो जुन सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय तहको सरकार, सरकार सञ्चालनका ती प्रक्रियाहरू विधिहरू आफ्नै होलान् होइन। अब जस्तो सरकार सञ्चालन गर्ने भन्ने बित्तिकै अब जस्तो यहाँ केन्द्रमा जो देखिन्छ, अब जस्तो सरकारले एक खालको नीति कार्यक्रमहरू ल्याइराखेको हुन्छ, त्यो नीति कार्यक्रममा जुन विपक्षी दलहरूले त्यसको हुन्छ नि एक खालको विरोध गर्ने, राम्रै भए पनि विरोध गर्ने त्यो परम्परा नै बसिसकेको छ। चाहे सरकारमा कङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे अरू जोसुकै होस्, विपक्षी दलका तर्फबाट चाहिँ विरोध गर्नै पर्छ भन्ने खालको त्यो मानसिकता नै कता कता तयार भएको कि जस्तो देखिन्छ। तपाईँको अनुभवले चाहिँ जुन स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरि के भन्छ, ताकि विपक्षी दलहरूको कतिको सहयोग पाइरहनु भएको छ, के छ? र सँगै जस्तो जुन स्थानीय सरकार खाँडादेवी गाउँपालिकामा विभिन्न दलबाट जित्नुभएका व्यक्तिहरू जो प्रतिनिधिहरू पनि हुनुहोला होइन, कसरी संयोजन गरेर कसरी अगाडि सँगै बढाइरहनु भएको छ, के छ चाहिँ?
यो चाहिँ 2072 मा संविधान जारी भयो। संविधानमा दुईटा सरकार, दुईटा तह, केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारको विपक्षी दलको बेन्च, विपक्षी दलको चाहिने कुर्सी राख्नुभयो र त्यही आधारमा अगाडि बढे। स्थानीय तहमा प्रतिपक्षको व्यवस्था गरिएन।
गरिएन।
त्यहाँ हुन सक्ला स्थानीय तहमा हिजो माथिल्लो तहको जति क्षमता नभएका मान्छेहरू छन् भनेर पनि हुनसक्छ। निर्वाचित भइसकेपछि त्यहाँ प्रतिपक्षको भूमिका हुन्न, प्रतिपक्षको व्यवस्था गरिएको छैन। त्यसकारण हिजो निर्वाचित नहुन्जेलसम्म विभिन्न पार्टीबाट आफ्नो टिकटहरू लिएका हुन्छन्, लिएर जनताको मत लिएर जितेको हुन्छ, जितेको छ। हाम्रोमा पनि त्यसरी चाहिँ नेपाली कङ्ग्रेसबाट जित्नुभएको छ। हिजो फरक दलमा हुँदा नेकपा एमाले, पूर्व नेकपा माओवादीको तर्फबाट पनि जित्नुभएको छ। उहाँहरू पछिल्लो कालमा आएर एका पार्टी एकता भएर अहिले चाहिँ नेकपा र नेपाली कङ्ग्रेसको बीचमा निर्वाचित सदस्यहरू छन्। तर स्थानीय तहमा ऐनमा व्यवस्था नभएपछि हामीले प्रतिपक्षको व्यवस्था गरिएनौँ र प्रतिपक्ष छ भनेर पनि भनेनौँ। जनताले मत दियौँ, हामी जित्यौँ, अब हाम्रो प्रतिपक्ष छैन।
हामी सकारात्मक साथ चाहिँ हाम्रो स्थानीय सरकारलाई कसरी सफल बनाउने, कुनै प्रतिपक्ष विपक्ष चुनावमा गएर गरौँला। आज हाम्रो जिम्मा खाँडादेवी गाउँपालिका छ, हामी निर्वाचित भएका छौँ, जनताले चाहिँ हामीलाई भोट दिएको छ। त्यसकारण हामी अब प्रतिपक्ष भन्ने विपक्ष भन्नेतिर नगइकन समान हैसियतले जो जो जहाँ जहाँबाट निर्वाचित भए पनि हामी एकताका साथ खाँडादेवीलाई समृद्धिमा पुर्याउने
जो जो जहाँबाट निर्वाचित भए पनि हामी जनताद्वारा निर्वाचित हौँ, जनताका प्रतिनिधि हौँ, हामी मिलेर जानुपर्छ होइन।
निर्वाचित हौँ।
विकासको काममा जुन गाउँपालिकाको विकासका लागि प्रतिबद्ध एकताबद्ध हुनुपर्छ भनेर सोच्नुभयो र त्यसै गरी अगाडि बढ्नुभयो। अब जस्तो त्यहाँ मैले जोड्न खोजेको चाहिँ कस्तो थियो भने, जस्तो तपाईँ यहाँ जस्तो सभामा त्यो सत्तापक्ष प्रतिपक्ष भन्ने व्यवस्था नभए पनि पार्टी त छन् होइन, फरक फरक दलबाट जो निर्वाचित प्रतिनिधिहरू हुन् र ती दलका त्यहाँ पनि जो गाउँपालिकाका अध्यक्षहरू होलान् फरक दलका होइन, उपाध्यक्षहरू होलान्, सचिवहरू होलान्, को को होलान्, जति पनि जस्तो नीति कार्यक्रमहरू ल्याइन्छ, जति पनि कामहरू अगाडि बढाउन खोजिन्छ, त्यति बेला अवरोध हुन सक्ने त्यो सम्भावना रहन्छ कि रहँदैन, के हुन्छ चाहिँ?
ऐनमा चाहिँ व्यवस्था छैन, तर व्यवहारिक रूपमा हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ मन्त्री भन्दैनन्, विभागीय समितिहरू छन्, भौतिक पूर्वाधार समितिहरू छ, आर्थिक समिति छ, विपद व्यवस्थापन समितिहरू छ।
छैन, तर व्यवहारिक रूपमा हेर्दा
त्यो समितिको संयोजन गर्नका लागि संयोजकको हैसियत, संयोजक चाहिँ अध्यक्षले तोक्ने भनेर चाहिँ ऐनमा व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐनमा 6वटा विषयगत समितिहरू छन्। त्यो समितिमा घनीभूत छलफल हुन्छ सभा हुनुभन्दा पहिला। कार्यपालिकामा पनि पटक पटक मासिक रूपमा मिटिङ हुन्छ। त्यो मिटिङ भइसकेपछि प्रायःजसो त्यो समितिहरू जब नसाहरू भनेको समिति हुन्, त्यो समिति 6वटा समितिले पास गरेर आइसकेपछि चाहिँ तर्जुमा समिति, उपाध्यक्षको अध्यक्षतामा एउटा तर्जुमा समिति छ, त्यो तर्जुमा समितिमा पुग्छ अनि त्यहाँ पनि छलफल हुन्छ। पछाडि स्रोत निर्धारण समिति चाहिँ अध्यक्षको अध्यक्षतामा हुन्छ, त्यसमा पनि छलफल हुन्छ र सबै चिजहरू छलफल भइसकेपछि त्यहीभित्र फरक मत अथवा त्यहाँ चित्त बुझेन, जनताको मागलाई चाहिँ सम्बोधन गर्न सकेन भने फेरि त्यो स्रोत निर्धारण समितिले एक हप्ताको निम्ति तलब पठाउने भन्छ, सुझाव लिनको लागि वडामा पठाउने भन्छ। त्यो ऐनमा व्यवस्था छ। त्यो ऐनको व्यवस्था अनुरूप चाहिँ ती छलफल हुने भएको हुनाले सभामा आइपुग्ने सम्ममा बेलासम्म धेरै काफी छलफल हुने भएको हुनाले तर त्यसरी सभामा आउँदाखेरि हङ्गामा मचिने काम चाहिँ हुँदैन। त्यो मलाई जहाँसम्म लाग्छ तल विषयगत समितिहरूमा छलफल नभइकन सिधै सभामा ल्यायो भने त्यहाँ पनि त्यस्तो हुनसक्छ। तर विषयगत समितिमा व्यापक रूपमा छलफल हुने हो भने विवाद नहुने रहेछ।
विवाद निमित्त हुँदैन।
हामीले चाहिँ त्यो गऱ्यौँ।
अब जस्तो जो खाँडादेवी गाउँपालिकामा जति बेला जो निर्वाचनमा तपाईँ होमिनु भएको थियो होइन, त्यति बेला जनताका माझमा व्यक्त गरेका प्रतिबद्धताहरू पक्कै सम्झना छन् तपाईँलाई, तीमध्ये के के पुरा गर्नुभयो, के के भयो, के के गर्नुभयो यो बिचमा?
यो स्मरण लायकको प्रश्न छ। हामीले 2 वर्ष अगाडि जुन जनतालाई प्रतिबद्धता गरेका थियौँ, हाम्रो घोषणापत्रहरू थियो, पार्टीको तर्फबाट भए पनि जनताको चाहिँ घोषणापत्र जनतालाई के गर्छु त्यो गर्छु भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। लगभग प्रतिबद्धता गरेको प्रतिबद्धता भनाइहरू राखेको भनाइलाई चाहिँ अहिले पुरै चाहिँ भएको छैन। हरेक क्षेत्रमा सम्बोधन चाहिँ भएको छ, सबै क्षेत्रमा चाहिँ टच भएको छ। कतिपय चिज त त्योभन्दा बढी पनि गर्न सक्ने अवस्थाहरू भएका छन् र जनताको गुनासो चाहिँ आएको छैन।
जस्तो उल्लेख गर्न लायक त्यस्ता कामहरू हुन्छ नि, गर्नुभयो होला, के के भएका छन्?
उल्लेख गर्न लायकको भन्नाले खाँडादेवी गाउँपालिका चाहिँ पहिला विकट गाउँपालिकाभित्र पर्छ, कोशीको कोरिडोर एरिया सुक्खा क्षेत्रभित्र पर्छ। सुनकोशी उताबाट बग्ने, तामाकोशी यताबाट बग्ने। 62 सालसम्म त्यहाँको जनताले सडक देखिएको थिएन, गाडी त अझ टाढोको विषय थियो। त्यो कोशीको कोरिडोर भएको हुनाले जुन राजमार्गहरू कोशीभन्दा पारी हुने र वारी चाहिँ कोसीको कारणले पुल नबनिकन नआउने भएको हुनाले 62 सम्म, 62को 63को आन्दोलनसम्म पनि त्यहाँ सडकको स्थिति थिएन र त्यो पछिल्लो कालमा अलिकति खुलिएको थियो र हामी निर्वाचित हुनुभन्दा पहिला थोरै ट्र्याक ओपनहरू भएको थियो र हिउँदो वर्ष चल्ने गरी सडकहरू थिएन। हामीले पहिलो प्रायोरिटीमा विकास भन्ने बित्तिकै सडक, खानेपानी र चाहिँ सडक, खानेपानी र यी पूर्वाधार मात्रै, विद्युत मात्रै होइन। विकास भनेको चाहिँ जनतालाई दिनौँ दिन स्वास्थ्य क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा होस्, यी विभिन्न क्लस्टरमा, सामाजिक क्षेत्रमा पनि विकास गर्नुपर्छ भन्ने विषयलाई बुझ्यौँ र हामीले पहिलो जुन 3 महिना चल्ने मात्रै थियो, अहिले वडा कार्यालय हिजोको गाविस अहिलेको वडा कार्यालयसम्म पुग्ने गरी सडकको यातायात थिएन। पछिल्लो हामी निर्वाचित भइसकेपछि अहिले हिउँदो वर्ष चल्ने गरी 9वटा वडा छ खाँडदेवी गाउँपालिकामा, 9वटा वडाको केन्द्रमा चाहिँ गाडी पुग्छ। त्यो देखिने गरी अहिले धेरैले पनि भन्छन् हिजो यो यस्तो सडकहरू थिएन, आज सडक छ भनेर भन्नुभएको छ। दोस्रोमा स्वास्थ्य क्षेत्र चाहिँ ल्याङफ्याङ अवस्थामा थियो, स्वास्थ्य चौकीहरू थियो तर त्यहाँ कर्मचारीहरू थिएन। त्यो कर्मचारीहरू कहाँबाट कहाँ के भन्ने कुरा पनि थिएन। आधारभूत रूपमा स्वास्थ्य पनि उपचार नपाइरहेको अवस्थामा हामीले त्यसलाई बढी फोकस गऱ्यौँ र आधारभूत रूपमा हामीलाई जिम्मा दिएको पनि आधारभूत रूपमा छ। आधारभूत स्वास्थ्यलाई हामीले व्यवस्थित गर्ने काम गऱ्यौँ। त्यो अहिले औषधिदेखि लिएर सबै चिज निःशुल्क औषधि, हिजो 35 थरीका औषधिहरू दिन्छ चाहिँ भन्थ्यो तर औषधि पर्याप्त दिँदैन थियो, कहाँ आउँछ के गर्छ जिल्लामा थाहा हुँदैन थियो। अहिले हाम्रो लिस्टहरू टाँसेर हाम्रो प्रत्येक वडामा रहेका स्वास्थ्य चौकीमा यति औषधिहरू चाहिँ निःशुल्क रूपमा पाउँछ, यहाँ प्राथमिक उपचार हुन्छ भनेर चाहिँ अहिले साधारण जनताले भन्ने सोद्धाखेरि पनि पाइन्छ भन्ने किसिमको चाहिँ बनाएको छु। तेस्रोमा शिक्षा क्षेत्र सबभन्दा दुईटा क्याटेगोरीमा राखेर एउटा निजी क्षेत्र एउटा चाहिँ सामुदायिक क्षेत्र भनेर चाहिँ दुईटा क्याटेगोरीमा धनीहरूले निजीमा पढाउने, के अरे पढाउनका लागि आफ्नो बालबच्चा लाने र गरिबहरूले मात्रै सामुदायिक विद्यालयमा पठन पाठनको लागि आफ्नो बालबच्चा लाने काम भएको थियो। अहिले हामी निर्वाचित भइसकेपछि शिक्षामा सामुदायिक र निजी फरक छैन। यसमा अङ्ग्रेजी हुन त भाषाको कारणबाट काहीँ पनि त्यस्तो किसिमको त हुँदैन। भाषा चाहिँ 6 महिना सिकिसकेपछि अर्को देशको भाषाहरू सिकेको हामीले देखेका छौँ, तर भाषा त होइन, तर अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ भन्नेको नाउँमा निजी क्षेत्रमा बढी जाने भएको हुनाले हामीले त्यो अब नर्सरी, एलकेजी र युकेजी त्यो सामुदायिक विद्यालयमा पनि गर्न सकिन्छ भनेर हामीले 3 वर्षमा ऊ चाहिँ निजी क्षेत्रमा 3 वर्ष पछाडि 1मा जाने, हाम्रो सिधै 1 क्लासमा लाने भएको हुनाले त्यसलाई मिलाएर, लेभल मिलाएर हामीले पनि बोर्डिङ स्टाइलले सञ्चालन गर्नका निम्ति प्रोत्साहन गऱ्यौँ। विद्यार्थीहरू यसैमा राम्रो रिजल्ट ल्याउने विद्यार्थीहरूलाई पुरस्कार दिने काम गऱ्यौँ। मास्टरहरू जसले जसको विषयमा चाहिँ दक्षता राख्छ उसले चाहिँ 90% त्यो विद्यार्थीले ल्याउँछ, मास्टरलाई पुरस्कार दिने गऱ्यौँ। र यसैमा जसले A+ ल्याएर चाहिँ उत्कृष्ट विद्यार्थी चाहिँ ल्याउँछ त्यो विद्यालयले पनि पुरस्कृत गर्ने कामहरू गऱ्यौँ। हामीले पहिला सुरुदेखि नै गरेको हुनाले उहाँहरू खुसी साथ लाग्नुभयो। आफ्नो कर्तव्य हो, हामी हिजो जानेनछौँ, हिजो हामीले गर्नुपर्ने काम गरेको रहेनछ, अब चाहिँ गर्छौँ भनेर त्यहाँको टिचरहरूले भन्नुभएको छ। हामीले कार्यशाला गोष्ठीहरू गऱ्यौँ। अब कसरी गुणस्तर शिक्षा दिन सकिन्छ त, कसरी चाहिँ प्रदान गर्न सकिन्छ। हुन त शिक्षामा नाप्ने ठ्याक्कै स्केल नापेरै भन्न सकिन्न, एकै वर्षमा रिजल्ट आउँदैन, त्यसको धेरै समय लाग्न सक्छ। तर सुधारोन्मुख शिक्षालाई सुधार्ने काम भएको छ। अहिले सबैले सोच्दाखेरि नै खाँडादेवीबाट हामीले 25 बुँदा अस्ति कार्यशाला गोष्ठीबाट 25 बुँदा प्रतिबद्धता तल्लो विद्यालयसम्म पठाएको छ र त्यहाँ चाहिँ व्यवस्थापन समितिको अध्यक्ष र हेडमास्टरलाई ल्याएर चाहिँ गोष्ठी गरेका थियौँ 3 दिन। त्यो गोष्ठीबाट निष्कर्षमा पुगेर हामीले 25 बुँदा सम्झौता पनि गऱ्यौँ। त्यही आधारमा अहिले तल्लो लेभलमा चलेको हुनाले सकभर सबै चिजमा भनौँ यी त तिनवटा विषय मैले सानो सानो क्षेत्रमा उज्यालो खाँडादेवीको नाउँबाट पनि हामीले विद्युत जुन ठाउँमा अँध्यारै अँध्यारो थियो, उज्यालो खाँडादेवी नामक नाउँ राखेर चाहिँ हामीले बजेट विनियोजन गऱ्यौँ।
जस्तो यहाँले
उज्यालोको रूपमा चाहिँ गरिबको घरहरू, पहिला त हामीले योजना बनाउँदा सुकिला मुकिलाको बनाउँथ्यौँ भने अहिले चाहिँ जो गरिब छ, जो निमुखा छ, जो बेरोजगारी छ त्यसलाई लक्षित गरेर योजना बनाएको हुनाले अलिकति सक्सेस भएको जस्तो देखिन्छ।
जस्तो यी रोजगारीको विषयमा थोरै कुराकानी गरौँ। जस्तो अहिले जुन स्थानीय तहहरू होइन, गाउँ गाउँमा अब जस्तो भनिन्छ सुनिन्छ कि युवाहरूको खास उपस्थिति छैन। युवाहरू जो गाउँबाट कति विदेश गएका छन्, कति सदर जो देशको राजधानीमा आएछन्, कतिपय सदरमुकामतिर गएका छन्। गाउँमा युवाहरू बस्ने त्यो अवस्था नै केही वर्ष यता त्यस्तो देखिएन होइन, विभिन्न कारणले गर्दा भनेर भनिन्छ। युवाहरूलाई आफ्नै गाउँमा आफ्नै ठाउँमा त्यो रोजगार स्वरोजगार जो प्राप्त हुने तवरले गाउँपालिकाले, यहाँको गाउँपालिकाले कुनै त्यस्ता कार्यक्रमहरू ल्याएछ ताकि युवाहरू होइन है म यही ठाउँमा बसेर केही गर्छु नि, म मेरै गाउँमा बसेर केही गर्छु भन्न सकोस्, त्यस्तो केही छ?
यो चाहिँ अहिले पछिल्लो कालमा आएर प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सुरु भएको छ, हामीले त्यसलाई पनि टाइअप गरेका छौँ। अलिकति फरक रहेछ हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीले विदेशीहरू जस्तो खाँडादेवी गाउँपालिकामा पनि इन्डियाबाट आएर अहिले विद्यालयहरू निर्माण गरे, पश्चिमतिरका मान्छेहरू आएर निर्माण गरे। पछिल्लो कालमा के देखिन्छ भने यहाँ भएका युवा विदेशमा लागेको देखिन्छ, विदेशमा गएको देखिन्छ, तर विदेशका मान्छेहरू र बाहिरी जिल्लाको मान्छेहरू चाहिँ आफ्नो गाउँपालिकामा आएर काम गरेको देखिएको हुनाले मैले सुरुमै हामी निर्वाचित भइसकेपछि बनाएको बजेटमा स्वरोजगार, रोजगार, सिप, पहिला त सिप चाहियो, सिप नभइकन त त्यो काममा लगाउन सकिन्न। सिपलाई जोडेर त्यसलाई श्रमलाई पनि जोडेर हामीले गाउँ सभाबाट पनि पारित गऱ्यौँ। कतिपय ठाउँमा ट्र्याक ओपन गर्नुपर्दा सडकहरू पूर्वाधारको हिसाबले हेर्दा सडक डोजर लगाएको अहिले धेरै मिडियामा आउने पनि वडा अध्यक्षसम्मको गाउँपालिका अध्यक्षको साइत पनि कतिपय डोजरहरू भएका, त्यसकारण त्यसैमा विनियोजन भएको भन्ने हल्ला बाहिर व्यापक छ। तर हामीले चाहिँ के गर्यौँ भने पहिलो सुरुमै अब ट्र्याक ओपनहरू गर्नुपर्दाखेरि गाउँ कार्यपालिकाले निर्णय नगरिकन नगर्ने र सडक विस्तार गर्दा, सडक संरक्षण गर्दा, वृक्षारोपण गर्दाखेरि चाहिँ हाम्रो गाउँपालिकामा जुन स्वरोजगार हामी घोषणा गर्छौँ, अहिले त प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ, त्यसमा सबैमा हामी व्यवस्थापन गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ। त्यो नीति तथा कार्यक्रम अनुसार हामीले कतिपय ठाउँमा उपभोक्ता समिति, त्यतिखेर त नीति आएको थिएन, अहिले त नीति आयो, स्वरोजगारको सङ्ख्या पनि चाहिँ नि निर्धारण गरेको छ। त्यो बेला पनि हामीले के गर्यौँ भने निर्माण गर्न सक्ने दक्ष कामदारहरूलाई, अर्धदक्ष दक्ष दुवै कामदारहरूलाई चाहिँ हामीले अलिकति ठुलो स्केलमा अलि उनलाई जिल्लाको दर रेट त छँदैछ, त्यहाँ म्याच गर्दैन, तर घन्टामा रूपान्तरण गरेर कतिपय कामहरू हामीले काममा लगायौँ र अलि युवाहरू आकर्षण भयो।
एउटा कामप्रतिको सम्मान भाव जागृत गराउने त्यो काम गर्नुभयो होइन, जुन स्थानीय आवश्यकता जे छ त्यो आवश्यकतालाई मध्यनजर गरेर युवाहरूलाई त्यतातर्फ चाहिँ आकर्षित गर्नुभयो।
अनि
अब जस्तो अहिले यहाँले जुन गाउँपालिकाको जुन स्थानीय तहको सरकार प्रमुख भनौँ त्यो रहेर खाँडादेवी गाउँपालिकामा रामेछापको जुन खाँडादेवी गाउँपालिका हो त्यहाँ तपाईँले अध्यक्षको रूपमा रहेर काम गरिरहँदाखेरि जस्तो देख्नुभएका चुनौतीहरू के के छन् ताकि जस्तो सङ्घले यो चाहिँ गरिदिएदेखि अझ हामीलाई राम्रो हुन्थ्यो स्थानीय सरकारलाई, या प्रदेश सरकारले यो गरिदिएदेखि हुन्थ्यो भन्ने खालको त्यो अनुभूति हुन्छ कि हुँदैन, त्यस्तो केही छ?
यो चाहिँ चुनौतीहरू धेरै छन्। पहिलो त हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि बैठकको कार्यविधि, जब बैठक सञ्चालन कसरी गर्ने भन्ने नै कुरामा चाहिँ हामी दुविधा थियो, सभा कसरी सञ्चालन गर्ने भन्ने थियो, विनियोजन ऐनहरू कसरी ल्याउने भन्ने थियो। पहिलाको निकाय, अब पहिलाको निकाय थियो, अब लामो कालसम्म फेरि हामी एकात्मक व्यवस्थामा, केन्द्रीकृत व्यवस्थामा हामी सिंहदरबार यहाँ एउटा छ, त्यसले तल तलसम्म दिन्छ भनेर हाम्रो जुन सोचाइहरू परिवर्तन भएको थिएन। त्यो सोचाइ परिवर्तन नभइकन अलिक गाह्रो अवस्थाहरू हुँदो रहेछ। त्यसकारण चाहिँ चुनौती भनेको चाहिँ सङ्घीय सरकारबाट तल आउनुपर्दा जब अघि नै मैले प्रशासन भने, सङ्गठन भने, कर्मचारी अपुग रह्यो। जब दाम आयो, काम पनि आयो, तब नाम आएन। नाम नआएको हुनाले परिणामलाई चाहिँ अलिकति शङ्का रह्यो। यी तिनटै चिज आउने हो भने त सजिलो हुन्थ्यो। त्यसकारण त्यो नआउँदाखेरिको चुनौती ठुलो चुनौती रह्यो पहिलो। दोस्रोमा हिजोको एकात्मक व्यवस्था सिंहदरबार एउटा मात्रै भएको हुनाले प्रदेशले दिन्छ, सङ्घले दिन्छ, अहिले हिजोकै गाविस हो भन्ने किसिमको जनताको सोचाइ पनि र हाम्रो जनप्रतिनिधिहरूको सोचाइ पनि त्यही रहेको। सरकार यहाँ नै छ है, स्थानीय सरकार छ, सरकारले आधारभूत रूपमा सेवा प्रदान गर्छ भन्ने कुरा नबुझिकन लौ सिफारिस दिनु पर्यो, फलाना मन्त्री मन्त्रालयमा हामी जान्छौँ, त्यहाँ भन्छौँ भन्ने भयो। त्यहाँ मन्त्रालय छ भनेन, त्यहाँ व्यवस्थापिका छ, त्यहाँ न्यायपालिका छ, ती चाहिँ कार्यपालिका छ, सबै छलफल यहीँ हुन्छ, सरकार यहीँ छ, हाम्रो आधारभूत सेवा दिन्छ है नभनिकन जनताको चुनौती त्यो रह्यो। अर्को राजनीतिक दलहरू चाहिँ नेपालको सन्दर्भमा मैले अहिले 2 वर्षको कार्यकालमा बुझ्दाखेरि अरू राष्ट्रहरूमा निर्वाचित भइसकेपछि सबैले सहयोग दिएर त्यो सरकार सफल बनाउने एउटा दिशामा यो त निर्माण प्रक्रिया हो। देश त भर्खर आएको सङ्घीयता छ, त्यसलाई निर्माण प्रक्रियामा जोडिनु पर्थ्यो। चाहे प्रतिपक्षमा रहन् चाहे सत्तापक्षमा रहन्, जनताको निम्ति गर्ने राजनीति थियो। त्यो राजनीति कुर्सीको हानाहान जस्तो यतापट्टि फर्किँदा राइट देख्ने, उतापट्टि फर्किँदा अर्को देख्ने खालको चाहिँ नेपालको संस्कार रह्यो। प्रतिपक्षले विरोधै गर्नुपर्ने, यो चिज कमजोरी छ, यो चिज राइट गर्यो भनेर भन्न नसक्ने र सत्तापक्षले पनि एकलौटी हामीले मात्रै गर्यो भन्ने जस्तो गर्ने कारणले गर्दाखेरि अलिकति यो चुनौती रह्यो। चुनौती रहेको हुनाले हामीले तल राजनीतिक दलहरूसँग पनि सहकार्य गर्ने काम त गऱ्यौँ, हामीले सार्वजनिक सुनाइमा गऱ्यौँ, विभिन्न कार्यक्रमहरूमा उहाँहरूले बोलाएर अब अस्ति मात्रै भर्खर पञ्चवर्षे योजना निर्माण गर्दाखेरि पनि हामीले अर्को दलहरू विभिन्न सबै भएका दलहरूलाई घोषणापत्र के के लेखेको थियो, हिजो जनता कहाँ के के प्रतिबद्धता गरेको थियो, त्यो प्रतिबद्धता ल्याऊ, हामी यहाँ सम्बोधन गरिदिन्छौँ भनेर भन्यौँ। त्यसकारण अलिकति चुनौती भनेको चाहिँ पहिलो सङ्गठन प्रशासनकै चुनौती रह्यो, दोस्रोमा अघि भनेको एकात्मक व्यवस्थाको लामो कालको चाहिँ नि आफ्नो धङधङी रह्यो। त्यो चुनौतीकै बिचबाट ऐन कानुन एक वर्षसम्म त हामी ऐन कानुनै निर्माण गर्नु पर्यो। 21वटा 22, अहिले 21वटा ऐनहरू जारी भएको छ, 22वटा अधिकार संविधान अनुसूची 8 22वटा अधिकारहरू दिएका छन्। त्यो अधिकारहरूलाई ऐन कानुन कार्यविधि बनाएर अगाडि बढ्दैमा समय बित्यो, त्यो चुनौतीपूर्ण रह्यो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँसँग मेरो जिज्ञासा, तपाईँ गाउँपालिकाको अध्यक्षको जो उम्मेदवारी दिइरहँदाखेरि तपाईँले जुन जुन प्रतिबद्धताहरू होइन जनताका माझमा जो व्यक्त गर्नुभएको थियो, अब यो तपाईँको कार्यकालमा 5 वर्ष जो कार्यकाल, 2 वर्ष चानचुन त बितिसक्यो होइन, पुरा गर्न सकिएला, पुरा गर्न सकिएला भन्न लाग्छ कि या त्यति बेला भनियो चुनाव जित्नु पनि थियो होइन, केही त भनियो तर केही चाहिँ अलिकति नसकिने रहेछ भन्ने त्यस्तो पनि लागेको छ?
त्यस्तो चाहिँ जहाँसम्म लाग्छ अहिले हिजोको परिस्थितिभन्दा आजको परिस्थिति फरक देखिएको हुनाले धेरै कुराहरू, ठुलो कुराहरू हामीले निर्वाचनमा पनि उहाँहरूलाई प्रतिबद्धता गरेनौँ, तर त्योभन्दा बढी अवसर हामीलाई प्राप्त भयो। कतिपय त स्थानीय सरकारको रूपमा आउँछ भन्ने पनि हामीलाई पनि लागेको थिएन। अहिलेको जस्तो बजेट त पर्याप्त छैन, नभए पनि अधिकारको हिसाबले स्थानीय सरकारलाई धेरै अधिकारहरू छन्। अहिले अरू राष्ट्रहरूको हेर्दाखेरि पनि स्थानीय सरकारलाई चाहिँ नै बढी अधिकार भएको हुनाले हाम्रो जनतालाई जे प्रतिबद्धता गरेका थियौँ मैले सुरुदेखि नै म तिनवटा योजना बनाउँछु भनेर लागि परेँ। पहिला निर्वाचित भइसकेपछि दीर्घकालीन योजना, आवधिक योजना र मध्यकालीन योजना, यी तिनवटा योजना विज्ञहरूसँग हामीसँग ऐनमा व्यवस्था धेरै कर्मचारीहरू नियुक्ति गर्न यताउता गर्न चाहिँ बन्दै थियो सङ्घीय सरकारबाट। हामीले परामर्शदाता जब विज्ञहरूलाई ल्याएर चाहिँ छलफल गर्न पाउने गरी स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था थियो। त्यो व्यवस्था अनुरूप मैले विज्ञहरूलाई झिकाएर आवधिक योजना बनायौँ, दीर्घकालीन योजना बनायौँ, 25 वर्षको दीर्घकालीन प्लान बनायौँ। त्यो प्लान बनाउँदाखेरि खाँडदेवी गाउँपालिका 25 वर्षमा यो अवस्थामा हुनेछ भन्ने गऱ्यौँ। हामीले विभिन्न तथ्याङ्कहरू सङ्कलन गऱ्यौँ। जियो डाटाबाट चाहिँ टोल टोलमा पुगेर हाम्रो ज्येष्ठ नागरिकहरू कति छ, बालबालिकाहरू कसरी बस्नु भएको छ, गरिबको क्याटेगोरी कति छ, पहिला त हामी कुन अवस्थामा छौँ भन्नका निम्ति समथिङ एक वर्ष लाग्यो। अवस्था यकिन भइसकेपछि हामीले सोच्यौँ 5 वर्षमा यति काम गर्न सकिन्छ, 25 वर्षमा खाँडदेवी गाउँपालिका यो अवस्थामा पुर्याउन सकिन्छ भनेर हामीले भिजन तयार गऱ्यौँ। अहिले सुन्दर, सभ्य र समृद्ध खाँडदेवी भनेर हामीले नारा पनि बनाएका छौँ। अब त्यो डाँडा काँडालाई सिँगार्यो भने खाँडदेवी गाउँपालिका एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न सकिने, धार्मिक पर्यटकीय रूपमा पनि विकास गर्न सकिने भएको हुनाले खाँडदेवी मन्दिरको नामबाट नामाकरण भएको छ। त्यसको केबुल कारदेखि हरेक कुराहरूमा चाहिँ अहिले अध्ययन भइरहेको अवस्थामा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न सकिन्छ। यो डाँडा काँडालाई हामीले चाहिँ सुन्दर बनाउन सकिन्छ, यसलाई सिँगार्न सकिन्छ भनेर सुन्दर भन्ने शब्द राख्यौँ। दोस्रोमा सुन्दर भएको ठाउँको मान्छेहरू, मानवहरू चाहिँ सभ्य हुन्छ है। सुन्दर भइसकेपछि त त्यो त्यहाँ जनमानस जनताहरू चाहिँ सभ्य हुन्छ भनेर सभ्य राख्यौँ। सुन्दर र सभ्य भइसकेपछि हामी यो क्षेत्र चाहिँ समृद्ध हुन्छ। यो समय लाग्छ, 25 वर्षमा हाम्रो सुन्दर, सभ्य र समृद्ध खाँडदेवी बन्छ भनेर हामीले 25 वर्षको भिजन क्लियर गरेर, अहिले 25% हाम्रो खाँडदेवी गाउँपालिकाको तथ्याङ्कमा पनि देखेँ, सङ्घीय सरकारले 2068को जनगणनामा आएका छन्। अब जुन तथ्याङ्कहरू आएको छ त्यो तथ्याङ्कले पनि जनाउँछ। अहिले हामीले पनि जनसङ्ख्या तलसम्म जनसङ्ख्या जियो डाटाबाटै हाम्रो जनता, हाम्रो विद्यालय, हाम्रो स्वास्थ्य चौकी, हाम्रो भौतिक संरचनाहरू कहाँ कहाँ के के छ भनेर क्लिक गर्ने बित्तिकै सर खाँडदेवी गाउँपालिका हेर्न सकिन्छ। हेर्न सक्ने भएको कारणले त्यो तथ्याङ्कहरूको हिसाबले हेर्दाखेरि जति तपाईँले सोध्नुभएको प्रश्न छ त्योभन्दा बढी हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दा त्यो धरातलमा उभिएको हामी कुन ठाउँमा छौँ त भन्ने कुरा यकिन भएको हुनाले हामी यसरी यो ठाउँसम्म 5 वर्षमा पुग्न सक्छ अथवा 3 वर्ष बाँकी छ। गरिब न्यूनीकरण 25% रहेछ भनेदेखि अब 3 वर्षमा हामी 3% त चाहिँ घटाउँछौँ, गरिबलाई घटाउँदै लान्छौँ। त्यतिखेर 22%मा झर्छ। अब त्यो माथिको भोलमबाट तल तल झर्दै जाँदाखेरि आफ्नो क्याटेगोरीमा पनि झर्छ भनेर हामीले अहिले गरिबलाई लक्षित गरेर कार्यक्रम बनाएको छ। जस्तो खाँडदेवी अचम्मको पनि छ, थामी बस्ती छन् त्यहाँ, थामी जातिहरू छ। जो थामी जातिहरू चाहिँ अहिलेसम्म पनि एसएलसी, हिजोको एसएलसी पास हुन भने ऊ पढ्नै नजाने खालका, अर्काको काम गर्ने र उसको जीवनस्तर एकदम तल खसिएको छ। त्यसकारण पहिलो सुरुमै हामीले त्यहाँको बालबालिकालाई, थामीको बालबालिकालाई छात्रवृत्ति दिने, सबै गाउँपालिकाले बेहोर्ने, उच्च शिक्षासम्म पढाउँछु भन्यो भने हाम्रो गाउँपालिका गाउँ सरकारले चाहिँ बेहोर्ने गरी घोषणा गऱ्यौँ। उहाँहरूलाई अहिले छात्रवृत्ति दिएको छ, दिवा खाजा प्लस गरेर दिएको छ, विद्यालयसम्म ल्याउन लानका निम्ति पनि हामीले व्यवस्था गरेका छौँ। त्यसकारण उत्साहका साथ लागेको छ। हाम्रो अल्पसङ्ख्यक रूपमा रहेको जाति भनेको माझी र थामी, त्यो गरिब छ, विपन्न छ। ती विपन्नलाई लक्षित गरेर हामीले योजना कार्यक्रमहरू ल्याएको छ।
कार्यक्रमहरू ल्याउनु भएको छ। हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। तपाईँले भन्नुभयो कि जुन खालका प्रतिबद्धताहरू व्यक्त गरेका हुन् ती प्रतिबद्धताहरूभन्दा अझ ज्यादा काम गर्न सकिन्छ भन्ने लागिरहेछ भनेर जो भन्नुभयो, यहाँले जे सोच्नु भएको छ स्थानीय सरकार खाँडादेवी गाउँपालिकाको विकास, समृद्धि, त्यहाँका जनताहरूको जीवनस्तर जुन उकास्नका लागि यहाँले गर्नुभएका प्रयासहरू जो राम्रै भएर न उत्कृष्ट एउटा गाउँपालिकाका रूपमा पर्यो भन्ने लाग्छ र भोलिका दिनमा अझ राम्रो होस्, यहाँले जे सोच्नु भएको छ त्यसमा सफलता प्राप्त होस्, हाम्रा तर्फबाट यहाँलाई शुभकामना पनि र सँगै आजको यो कार्यक्रममा आइदिनु हो, यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ रामेछापको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।